एउटा म स्पष्ट रूपले भनिदिन्छु, अब हामीले चाहिँ पहिला चाहिँ मैले भने नि पहिलाकै पुरा कुरो हाम्रो चाहिँ बाउबाजेदेखि कुरो कहानी भनिसक्यो। त्यहाँ दुर्गा भगवान् दुर्गा चाहिँ माताको मन्दिर थियो, यहाँ हात्ती हिंसा गर्थ्यो, पूजा गवाट हुन्थ्यो। तर त्यो कुरो चाहिँ कसरी चाहिँ समाप्त भयो भन्नुहुन्छ भने जस्तो जुन रुख पनि एउटा दैव संजोगले रुख पनि सुक्दै गयो, के अरे आकाशी वज्रपानीले हानेर रुख सुक्यो।
म अब अर्को सालको बजेटमा बनाउँछु, बाहिरपट्टि बनाउँछु, यहाँ चाहिँ अब काटमार पनि हुन्छ, भोग पनि दिन मिल्छ। तर सरस्वतीको मन्दिर हाम्रो विदेशी भनौँ न विदेशमा जाने रूपक लोहनीले बनाउने भनेपछि हामी विद्यालयमै बनाऊँ, सरस्वतीकै मन्दिर बनाऊँ, अहिलेलाई म नवदुर्गाको मन्दिर चाहिँ म बाहिर बनाउँछु भनेर उहाँले भन्नुभएको कारणले गर्दाखेरि हामीले नवदुर्गाको मूर्ति अहिले पनि सुरक्षित छ।
गर्नुहुन्छ, एकदम खुल्ला हृदय भएको व्यक्ति हुनुहुन्छ हैन। सानै उमेरमा पनि यति धेरै यति राम्रो काम सत्कर्म गर्नु भनेको त ठुलो हो नि। वैकुण्ठ जानलाई उहाँलाई कुनै पनि मठ मन्दिर जानु पर्दैन, किनभने यो नै सेवा नै सबैभन्दा ठुलो धर्म हो।
त्यो चाहिँ के अरे मन्दिर थियो र यसमा चाहिँ दसैँको नवमीको दिनमा ठुलो कोट मान्थ्यो होइन, बेलकोट जुरी, यो चाहिँ जुरेथुम जुरी कोट एउटा कोट मान्थ्यो हामीले यहाँ। भनेपछि एउटा चाहिँ नवमीको दिनमा ठुलो कोट मान्थ्यो। त्यो कोट मान्ने चाहिँ कार्यक्रममा यहाँ चाहिँ सबै चाहिँ ए यो चाहिँ यो ठाउँको दाजुभाइ हाम्रो चाहिँ त्यो जस्तो दाङमै मदनपुरदेखि चाहिँ तिगौँ बेलकोटदेखिको जस्तो यो रानीबाउदेखि यो चाहिँ सारा इष्टमित्र चाहिँ त्यो नवमीको दिनमा ठुलो मेला लाग्थ्यो, ठुलो भेला हुन्थ्यो यहाँ।
दर्शकवृन्द नमस्कार, म रमित बुलामी। तपाईँ हेर्दै हुनुहुन्छ यतिखेर ककनी मिडिया र हामी यतिखेर ककनी गाउँपालिका वडा नम्बर 6 स्थित यो 35 किलोमा आइपुगेका छौँ र यो नवदुर्गा स्कुलमा रहेको नयाँ मन्दिर उद्घाटन कार्यक्रम रहेको छ आज, जो चाहिँ अमेरिकामा रहनुहुने रूपक लोहनी सरले चाहिँ उहाँको चाहिँ पहलमा उहाँको चाहिँ आफ्नो लगानीमा बनेको यो सरस्वती मन्दिर रहेको छ। यो मन्दिर आज उद्घाटन हुँदैछ र यहाँको आजको के कस्तो हो तपाईहरुलाई पक्कै पनि देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जो चाहिँ ककनीमा बसेर हेरिराख्नु भएको छ भने यो ककनीको एउटा नमुना, यो ककनीको एउटा सहयोगी भावना भएका व्यक्तिले आफ्नो धर्मलाई, आफ्नो आस्थालाई चाहिँ नछोडिकन विभिन्न ठाउँमा चाहिँ जो चाहिँ रूपक लोहनी हुनुहुन्छ उहाँले आफ्नो क्षमताले भ्याएसम्म विभिन्न ठाउँमा चाहिँ मन्दिर मठ मन्दिरहरू र साथ सहयोगहरू गर्दै आउनुभएको छ। उहाँलाई मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्दै आजको यो उद्घाटन कार्यक्रम कस्तो रहनेछ हामी पक्कै पनि अपडेट दिनेछौँ। आउनुहोस् हेरौँ।
हुनुहुन्छ। यहाँ आइदिनु होला भक्त वत्सलहरू। हाम्रो रूपक लोहनीको बुवा हुनुहुन्छ, हजुर बुवा हुनुहुन्छ, रूपक लोहनीको अङ्कल हुनुहुन्छ। ल यस्तो पुण्य कर्ममा हजुरको भतिजीले जसरी आफ्नो मातृभूमिमा यसरी एउटा पुण्य कर्म गर्नुभएको छ, ब्राह्मण भोजन आदि इत्यादि गराउनु भएको छ, उहाँलाई सारा हामी ओमकारेश्वरको तर्फबाट भुरी धन्यवाद दिन्छौँ। सारा आप्रवासीहरूलाई यस्तै बुद्धि लागोस्, आफ्नो जन्मभूमि र जन्मेको ठाउँ कहिल्यै नबिर्सनुहोस्। आज उहाँ कर्ता बनेर हेर्नु, आफ्नो अङ्कल अन्तर्गत कर्ता बनाएर यो मन्दिर जसरी गरेर सरस्वती माताको प्राण प्रतिष्ठा गर्नुभएको छ।
काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका ओमकारेश्वर मन्दिर वडा नम्बर 2 का म वरिष्ठ भजन गुरु भएका नाताले आज 35 किलामा हामी आज हाम्रो टोली सबै नौकोटमा भजन भन्न आइरहेका छौँ। रूपक लोहनीको अतिथ्यमा रूपक लोहनीलाई आयु वृद्धि होस्, विद्या वृद्धि होस्, धन वृद्धि होस्, धर्मका सन्तान हुन्, भगवानले सदा सर्वदा रक्षा गरून्। हजुरले यहाँ बोलाइदिएकामा हामीलाई धेरै धेरै शुभकामना छ है प्रभुलाई। आज हामी यहाँ अब धेरै रमाइलो गरेर जानेवाला छौँ।
हाम्रो टोली आछौँ 19-20 जनाको भनेदेखि अब म अब 87 वर्ष बुढाले दुई चारवटा भजन गाउँछु।
राम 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 नारायण हे दैव द्वारपाल बसिदेऊ। राम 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 नारायण हे दैव दोस्रा ल्याउला नाम। राम हे राम राम भक्त वत्सलहरू, मनुष्यको जीवन भइसकेपछि आफ्नो जीवनकालमा परोपकारका कर्महरू गर्नु पर्दछ। हाम्रो शरीर के निमित्त बनिएको थियो, भगवानले के प्रयोजनको लागि यो शरीर बनाइएको छ? विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए बाला भिरी के फल। जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, यो चोला उपकार निम्ति बनियो श्रृङ्गारमा के छ। नारायण हे दैव कीर्ति नै अमर छ। हे राम राम भक्त वत्सलहरू, मनुष्यको जीवनमा एकचोटि मनुष्य जीवन लिएर आइसकेपछि लक्ष्यप्रति 1 लाख भन्दा बढी बत्ती, 1.25 लाख बत्ती जलाएर लक्ष्यबत्ती प्रज्वलन गरिएन भने यो मनुष्य जन्म लिएको नारायण हे दैव बेकार बेकार छ।
नुवाकोट ककनी 6 श्री नवदुर्गा भवानी आधारभूत विद्यालयको प्राङ्गणमा छौँ। नुवाकोट बेलकोट गढी 13 जन्मिएका रूपक लोहनीद्वारा हाल अमेरिका बसोबास गर्दै आएका रूपक लोहनीद्वारा माता सरस्वती मनोकामना निर्माण सम्पन्न भयो र आज विद्यालयलाई हस्तान्तरण गर्ने कार्यक्रममा हामी उपस्थित भएका छौँ। र हामी यसै विषयमा यो मन्दिरको कार्यक्रम भनौँ अथवा यो रूपक लोहनीको समाजसेवाबारे अथवा विभिन्न जानकारी आज तपाईँहरूलाई दिँदैछौँ र केही कुराकानी हामी ककनी 6 कै बुद्धि बहादुर लामा,
मेरो चाहिँ वडा नम्बर 4 पर्यो।
वडा नम्बर 4। ल हजुर आफै परिचय भनिदिनु न। नमस्कार है हजुरलाई।
हस् त सबैजनालाई, मेरो मित्र साथीहरू सबैजनालाई नमस्कार।
र मेरो परिचय चाहिँ ककनी वडा नम्बर 4 35 किलो जुरेथुम भन्छ यो गाउँको नाम।
हजुर हजुर।
अहिले दुर्गा महावीर चाहिँ भगवानमा एउटा मन्दिर, एउटा चाहिँ के हाम्रो सरस्वती मन्दिर, माता सरस्वतीको मन्दिर बनाउनु भएको रहेछ।
माता सरस्वती मन्दिर।
एउटा राजु लोहनीजी चाहिँ मेरो बचपनकालदेखिको साथी हो,
ए राजु लोहनी हजुरको साथी, राजु लोहनीको छोरा नै हुनुहुन्छ रूपक लोहनी।
बचपनकालदेखि साथी। उहाँले चिन्नुहुन्छ मलाई। र म चाहिँ यो हाम्रो लामाटोल खोर्लापूजा गोम्बोको व्यवस्थापन समिति अध्यक्ष पनि हो, म गोम्बो अध्यक्ष पनि हो। त्यहाँ गोम्बोमा एउटा निर्माण कार्यहरू पनि भइरहेको छ। म पनि एउटा धर्मकर्ममा आस्था राख्ने, धर्मकर्ममा अगाडि बढेको मान्छे हो। मलाई यो धर्मकर्म एकदम खुसी लाग्छु। अहिले चाहिँ म हाल मेरो बसोबास चाहिँ स्वयम्भू पानधारा भन्ने ठाउँमा छु। म बिहान बेलुका स्वयम्भू चाहिँ बिहान बेलुका डेली मेरो एउटा धर्मकर्मकै लागि एउटा एक्सर्साइज जस्तो पनि म स्वयम्भू अनवरत घुम्छु, कोरा गर्छु र मलाई धर्मकर्म एकदम ठुलो आस्था लाग्छ।
हजुर हजुर
म चाहिँ एउटा काम विशेषले म हिजो 16 गते म गाउँमा आएको थिएँ। मेरै दाजुभाइको चाहिँ यसो आज के घेवा कार्य थियो, त्यो घेवा कार्यमा निम्दो मान्न आउँदाखेरि यहाँ चाहिँ एउटा मन्दिर उद्घाटन छ अरे भन्ने सुनेपछि म यहाँ आएँ।
हजुर।
यो स्थानमा आइपुगेँ। आउँदाखेरि मलाई खुसी लागेँ। जुन उहाँ
रूपक लोहनी।
रूपक लोहनीज्यूलाई मुरी मुरी धन्यवाद दिनु चाहन्छु। आफ्नो एउटा जुन एउटा गाउँठाउँमा एउटा पुण्य कार्य, पुण्य कमाउनु भयो, तपाईँलाई मुरी मुरी धन्यवाद छ। हेरी तपाईँले चाहिँ जस्तो आफ्नो एउटा जन्मभूमि, एउटा आफ्नो हिजोको मेरो बाउबाजेहरूले जुन यो ठाउँको चलनचल्तीको कुरो मैले दर्शाउनै पर्छ। यो ठाउँमा चाहिँ यो माने डाँडा भन्थ्यो यो ठाउँलाई।
ए यसलाई माने डाँडो।
यो माथि माडी पनि छ, यो माने डाँडा भन्थ्यो। यो डाँडामा ठुलो चामको रुख थियो, यहीँनिर ठुलो चामको रुख थियो। यो चामको रुखमा दुर्गा भगवान, दुर्गा माताको चाहिँ मन्दिर थियो, सानो मन्दिर। यसमा चाहिँ नवदुर्गा भवानीको चाहिँ के अरे मन्दिर थियो। र यसमा चाहिँ दसैँको नवमीको दिनमा ठुलो कोट मान्थ्यो होइन, बेलकोट जुरी, यो चाहिँ जुरेथुम जुरी कोट, एउटा कोट मान्थ्यो हामीले यहाँ। भनेपछि एउटा चाहिँ नवमीको दिनमा ठुलो कोट मान्थ्यो। त्यो कोट मान्ने चाहिँ कार्यक्रममा यहाँ चाहिँ सबै चाहिँ ए यो चाहिँ यो ठाउँको दाजुभाइ हाम्रो चाहिँ त्यो जस्तो दाङमाई मदनपुरदेखि चाहिँ तिगाउँ बेलकोटदेखिको जस्तो यो रानीबाउदेखि यो चाहिँ सारा इष्टमित्र चाहिँ त्यो नवमीको दिनमा ठुलो मेला लाग्थ्यो, ठुलो भेला हुन्थ्यो यहाँ। अनि यसमा चाहिँ एउटा के थियो भने यो मन्दिरमा चाहिँ तपाईँको हाम्रो परम्पराको चलन चल्ती अनुसार चाहिँ त्यो दुर्गा माताको मन्दिर थियो। त्यो मन्दिरमा चाहिँ तपाईँको चाहिँ एउटा हात्ती हिंसा गर्नुहुन्थ्यो, हात्ती हिंसा गर्नुहुन्थ्यो त्यतिखेर चाहिँ हामीले चाहिँ त्यो हात्ती हिंसाको कार्य गर्नुहुन्थ्यो। र त्यसमा चाहिँ अनि त्यो लास्टमा चाहिँ अचानक तपाईँको त्यो जुन चाँपको रुखमा चाहिँ आकाश बजार बाँध्ने लागेर चाहिँ त्यो रुखलाई हान्यो। हानेपछि त्यो रुख त्यत्तिकै मऱ्यो। मरेपछि त्यो रुखलाई हटाए। हटाएपछि चाहिँ तपाईँको जुन यो अलि थुम्की डाँडा थियो, यो जुन आरएनई कम्पनी चाहिँ आयो, यो जुन हाम्रो यो जुन पहिला हाम्रो यो बाटो बनाउनुलाई, हाम्रो काठमाडौँ त्रिशुली रोड बनाउनुलाई जो आरएनई कम्पनी आउनुभयो, त्यो आरएनई कम्पनीले यहाँ अफिस बनाउनु लागि यो डाँडा खारेर यो समाइदिनु भयो। समाउने क्रममा चाहिँ यहाँ अलिअलि पुरानो मानेहरू त्यो पनि भत्काएर जुन थियो अनि सानो मन्दिर थियो त्यो मन्दिर पनि हटाएर चाहिँ त्यो रुखको हटाएर हामीले ग्राउन्ड बनाएर अनि जुन यो नवदुर्गा भवानी चाहिँ एउटा जुन हाम्रो विद्यालय एउटा खडा गरेँ। त्यो गरिसकेपछि अनि जुन हामीले चाहिँ पछि एउटा कुरो के भइदियो भनेदेखि हाम्रो योभन्दा अगाडि गोम्बो थिएन, 2051 सालसम्म हामीले 51-52 सालसम्म हामीले यो कोट मान्दै थियो।
गोम्बु थिएन।
जब तक 2051 सालमा हाम्रो जुन खोर्लापूजा गोम्बो ककनी वडा नम्बर 4 खोर्लापूजा लामाटोल भन्ने ठाउँमा तपाईँको त्यो एउटा गोम्बोको सुर्खात गराए 2051 सालमा। 2051 सालमा गोम्बो बनाएपछि तपाईँको चाहिँ गोम्बो 2053 सालमा हामीले गोम्बो चाहिँ उद्घाटन दर्ता गरे।
भनेपछि तपाईँको कुरा समग्रमा बुझ्दाखेरि सबैजना मिलेर बनाएको थियो पहिला चाहिँ यस्तो कार्य हुन्थ्यो भन्नु खोजेको।
हजुर थियो।
अब यो मन्दिर बन्यो, सम्पन्न भइसक्यो, तैपनि तपाईँले भर्खरै हिजो थाहा पाउनु भएको हो यो मन्दिर कहिले बन्यो, पहिला बन्न लागेको थाहा थिएन।
हजुर हजुर, मैले यो मन्दिर बनाऊ, यो गेट बनाएको चाहिँ उताबाट देखिरहेको थियो होइन। यो मन्दिर कसरी चाहिँ यो मन्दिर भने मलाई थाहा थिएन होइन। यो सरस्वती माताको चाहिँ मन्दिर बनाउनु भयो भने मलाई थाहा थिएन। आजै म धेरै जस्तो काठमाडौँ बसिन्छु, गाउँमा चाहिँ यस्तो चाहिँ कार्यक्रमहरू पर्ने बेलामा आफ्नो चाहिँ केही चाहिँ ऊ हुने बेलामा मात्रै आउँछु होइन। धेरै जस्तो काठमाडौँ बसिन्छु मैले भने।
अब यो मन्दिर बन्यो, बेलगढी 13को रूपक लोहनीद्वारा यो मन्दिर बन्यो।
हजुर, लोहनीद्वारा।
आज विद्यालयलाई हस्तान्तरण गर्ने कार्यक्रम पनि राखिएको छ, पूजाआजा पनि भयो।
हजुर,
यो पछि विवाद आउला कि नआउला के लाग्छ हजुरलाई?
होइन होइन, जुन यस्तो जुन यो जुन धर्म एउटा जुन भनौँ न, जस्तो पावापाडी गोम्बो मन्दिर भनेको सबैको चाहिँ एउटा साझा मन्दिर हो होइन, एउटा चाहिँ पुण्य कमाउने स्थान हो।
होइन, एउटा पवित्र स्थान हो। यो पवित्र स्थानलाई हामीले कसैले पनि चाहिँ त्यो विरोध
होइन, पल्लो गाउँको रूपक लोहनीले आएर हाम्रो ठाउँमा मन्दिर बनाएर नाम कमायो, हामी आफै बनाउँथ्यौँ भनेर यस्ता कुराहरू विवाद नै निकाल्न सक्छन् कि के लाग्छ? यो ठाउँमा कतिको समाज कसरी मिलेको कि अथवा यस्तो काम गरेकोमा तपाईँले त पुण्यकै भन्नुभयो।
यसको लागि चाहिँ यस्तो भयो, यस्तोको लागि सुन्नुहोस्, एउटा म स्पष्ट रूपले भनिदिन्छु। अब हामीले चाहिँ पहिला चाहिँ मैले भनेँ नि, पहिलाकै पुरा कुरो हाम्रो चाहिँ बाउबाजेदेखि कुरो कहानी भनिसक्यो।
भन्नुभयो,
त्यहाँ दुर्गा भवन, दुर्गा चाहिँ माताको मन्दिर थियो, यहाँ हात्ती हिंसा गर्थ्यो, पूजा गवाट हुन्थ्यो। तर त्यो कुरो चाहिँ कसरी चाहिँ समाप्त भयो भन्नुहुन्छ भने जस्तो जुन रुख पनि एउटा दैव संजोगले रुख पनि सुक्दै गयो, के अरे आकाशी वज्रपानीले हानेर रुख सुक्यो। सुकेपछि त्यो मन्दिर पनि चाहिँ जब तब त्यो मन्दिरलाई के भइदियो भन्दाखेरि चाहिँ त्यतिखेर हाम्रो गोम्बो थिएन। सुन्नुहोस्, जब तब गोम्बो बनाइसकेपछि 51 सालमा हामीले गोम्बो बन्ने सुरुवात गऱ्यो, 53 सालमा चाहिँ गोम्बो दर्द भयो, 2055 सालमा हाम्रो गोम्बो उद्घाटन भयो।
हजुर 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 हजुर। ए
उद्घाटन भएपछि चाहिँ 2055 सालमा उद्घाटन भएपछि जस्तो हाम्रो चाहिँ नेपाल अहिंसावादी बौद्ध धर्म चक्र सङ्घ भन्ने एउटा कर्म ज्ञान सागर गुरुलाई हामीले चाहिँ पाएपछि चाहिँ उहाँले चाहिँ एउटा चाहिँ के हो भनेदेखि हामीले कुनै पनि कुरोमा हामीले चाहिँ एउटा हात्ती हिंसा गर्नु हुँदैन, हात्ती हिंसा गर्नु हुँदैन र कुनै पनि चाहिँ एउटा चाहिँ लाउ पदार्थ कुनै पनि चाहिँ सेवन गर्नु हुँदैन भन्ने कुरो उहाँले चाहिँ एउटा धर्म प्रवचन सुनाउनु भयो गुरुहरूले।
त्यसो भए विवाद आउँदैन, हजुरको कुरामा ठाउँमा विवाद आउँदैन।
त्यस्तो विवाद छैन, विवाद छैन। एउटा जुन हाम्रो चाहिँ एउटा जुन यो नेपाल देश भनेको एउटा बुद्धिस्ट धर्म र हिन्दू धर्म, एउटा सनातन बुद्धिस्ट धर्म र हिन्दू धर्मले चाहिँ मिलेर बढेको कुरो हो,
फलानाले बनायो हाम्रो ठाउँमा आएर दास आयो त उसो हुँदैन। त्यसो भए फलानाले बनायो, ए उता पल्लो ठाउँको मान्छेले यहाँ आएर बनायो नाम कमायो भन्ने यस्ता कुराहरूको विवाद आउँदैन। त्यसो भए
आउँदैन। त्यसमा चाहिँ हाम्रो चाहिँ उहाँले धन्यवाद दिन्छु, धन्यवाद दिन्छु।
धन्यवादै दिनुहुन्छ, साँच्चीकै दिनुभयो हो,
उहाँले चाहिँ हाम्रो ठाउँमा आएर किन मन्दिर बनायो भने हामी विरोध गर्दैनौँ।
विरोध गर्नुहुन्न, साँच्चीकै धन्यवाद दिनुभयो।
यो त पुण्य कमाउने कुरो हो, पुण्य कमाउने कुरोलाई हामी विरोध गर्दैनौँ।
साँच्चीकै भन्नुहोस् है, तपाईँको साथीको छोरा भनेर तपाईँले सपोर्ट गर्नुभएको हो कि यो पुण्यकै काम हो, साँच्चीकै अरूले पनि यस्तो गर्नुपर्छ भनेर तपाईँले सपोर्ट गर्नुभयो होला?
हो हो हो, होइन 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 होइन, हो हो हो। तर सबभन्दा मेन कुरो हाम्रो एउटा चाहिँ एउटा मेरो एउटा भनाइ चाहिँ मेरो अनुरोध, एउटा चाहिँ दशाउलो जोरी बिन्ती गर्छु, एउटा अनुरोध चाहिँ के छ भनेदेखि मठ मन्दिर बनाउनु भयो राम्रो कुरो छ, तर यो मठ मन्दिरको चाहिँ न्यु पारेर चाहिँ यो ठाउँमा हात्ती हिंसा गरिदिनु भएन, हुनु भएन,
ए हत्या हिंसा चाहिँ हुनु भएन यहाँ। त्यसो भए यो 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 माता सरस्वती मन्दिरमा बलि हुँदैन।
बलि हुनु भएन, शाकाहारी भोजन हुनु पऱ्यो, शाकाहारी पूजा हुनु पऱ्यो।
ए बलि भयो भने पछि मैले अहिले सोधे जस्तो विरोध आउन सक्छ।
हो, त्यसमा चाहिँ किनभने अलिकति हात्ती हिंसाको रूपको चाहिँ पूजापाठ भयो भने अलिकति चाहिँ भोलि विरोध आउनु सक्छ।
ए आउन सक्छ।
यो यथार्थ कुरो चाहिँ यो हो। त्यो गर्नु हुँदैन,
ए सरस्वतीले भोग खाँदैन, खाँदैन भोग।
त्यो हुँदैन हुँदैन हुँदैन। हात्ती हिंसा गर्नु भएन। हात्ती हिंसा नहुने पट मन्दिर यस्तो सरस्वती माताको मन्दिरहरूमा चाहिँ हामी खुसी छौँ, हामी एउटा धन्यवाद दिन्छौँ उहाँलाई।
हजुर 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 हजुर।
अघि नै मैले भनिसकेँ, मुरी मुरी धन्यवाद दिइसक्यो, तर हामीले खुसी छौँ। उहाँले चाहिँ आफ्नो जुन यो ठाउँमा पहिला त हामी एउटै इलाका हो यो, अहिले पो यो के अरे बेलकोट, पहिला त मदनपुर थियो नि त, मदनपुर गाउँमा हामी यो लेचाकरीदेखि त सर्लक्कै।
मदन,
म अब अर्को सालको बजेटमा बनाउँछु, बाहिरपट्टि बनाउँछु, यहाँ चाहिँ अब काटमार पनि हुन्छ, भोग पनि दिन मिल्छ। तर सरस्वतीको मन्दिर हाम्रो विदेशी भनौँ न विदेशमा जाने रूपक लोहनीले बनाउने भनेपछि हामी विद्यालयमै बनाऊँ, सरस्वतीकै मन्दिर बनाऊँ। अहिलेलाई म नवदुर्गाको मन्दिर चाहिँ म बाहिर बनाउँछु भनेर उहाँले भन्नुभएको कारणले गर्दाखेरि हामीले नवदुर्गाको मूर्ति अहिले पनि सुरक्षित छ, तर हामी सरस्वतीको मन्दिर चाहिँ यहीँ स्थापना। अब मन्दिर त जति बने पनि हाम्रो नेपाल मन्दिरै मन्दिरको सहर पनि हो, गुम्बाको सहर हो।
तपाईँहरू साथी भएको नाताले तपाईँले एक वचन कुरा राख्नुभयो।
हजुर हजुर हो,
मन्दिर बन्यो लाखौँ लाखको यो नवदुर्गा आधारभूत विद्यालयमा, खुसी हुनुहुन्छ।
बन्यो बन्यो एकदम। म त यो आज त म आज 2-3 दिन अगाडिदेखि म निदाउन सकेको थिएन, यतिको कार्यक्रम सम्पन्न होला भनेर त मैले अलिकति कल्पनै गरेको थिइनँ, किनभने हामीलाई मौसमले पनि साथ दियो। आज मौसमले पनि एकदम साथ दिएको कारणले गर्दाखेरि म धेरै खुसी छु। अब यो व्यवस्थापन गर्नको लागि पनि अलिक कठिनै थियो, किनभने अब लगभग अब मैले यस व्यवस्थापनलाई मैले धेरै खटेको छु भन्ने मलाई लाग्छ। यो यसको
के भन्न चाहनुहुन्छ त, के भन्न चाहनुहुन्छ त रूपक लोहनीलाई तपाईँले?
म रूपक लोहनीलाई धन्यवाद त अब यो हाम्रा शब्दहरूले उहाँलाई धन्यवाद दिएर त सकिँदै सकिँदैन, किनभने यस विद्यालयमा मात्र होइन, उहाँले त कति कति अब यो उहाँको अहिलेसम्मको सहयोग हेर्ने भने त उहाँहरूको करोड नागिसकिसक्यो होला होइन। दुखी पीडितदेखि लिएर अस्ति मात्रै चाहिँ नि देवीघाटको वृद्धाश्रमलाई सहयोग गर्नुभयो, विभिन्न मन्दिरहरूमा सहयोग गर्नुभयो, विभिन्न विद्यालयमा सहयोग गर्नुभयो। यस्ता व्यक्तिहरू त धनका धनी मात्र भएर हुँदैन, मनका धनी मान्छे जन्मिनु पर्यो। रूपक लोहनी जस्ता हजारौँ रूपकहरू चाहिँ नि नेपालमा जन्मिनु पर्यो। विदेश बसे पनि नेपाल बसे पनि नेपाललाई माया गर्ने, नेपाली धर्म कर्मप्रति आस्था राख्ने होइन, सनातन धर्मप्रति आस्था राख्ने मान्छेहरू चाहिँ धेरै जन्मिनु पर्यो भन्ने मलाई लाग्छ। रूपक लोहनीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
मुरी मुरी धन्यवाद दिन चाहन्छु।
यस विद्यालयलाई रूपक लोहनीले ज्यूले यो मन्दिर एउटा चिनो छोडेर जानुभएको छ। यो चिनो मात्रै होइन, यो हामीलाई दिएको एउटा नासो पनि हो। यसलाई हामीले जोगाएर राख्नुपर्छ। म त एउटा यो विद्यालयमा काम गर्ने कर्मचारी, भोलि अन्तै जाउँला, मलाई सरकारले अन्तै खटाउला, तर यो विद्यालय तथा यो सरस्वती मन्दिर भनेको यो समुदायको हो। यो सरस्वती मन्दिरलाई जोगाउने जिम्मा भनेको यो यहाँको समुदायको हो। यहाँको समुदायले चाहिँ यसलाई सुरक्षा गर्नुपर्छ, यसलाई चाहिँ भनौँ न यसलाई जोगाएर राख्नुपर्छ भन्ने मेरो कुरा हो।
तपाईँलाई एउटा क्वेसन, एउटा प्रश्न, अमेरिकामा बसेको साथीले यहाँ मन्दिर बनाइदियो लाखौँ लाख खर्च गरेर, तपाईँ यहीँ नेपालमा हुनुहुन्छ
हजुर हजुर हजुर
होइन, आफूले यस्तो काम गर्न नसक्दा दुःख लाग्दैन?
हो। अब मानिस अब घाँटी हेरेर हाड निल्नु पनि भन्छन्। अब हामीले आफूले सक्ने जति क्षमता हामीले देखाउने हो होइन, राम्रो काम गर्ने हो।
राम्रो काम भन्दै गर्दा राम्रो काम त आफूलाई पनि गर्न मन लाग्छ नि, तर तपाईँ हामीले नेपालीले नै किन नसकेको होला?
अब हामी नेपालीले सक्ने भन्ने कुरा चाहिँ हो हो
अब बन्न त नेपालीबाटै बन्यो होइन। यहाँ अलिकता मैले सोध्न खोजेको, विदेशै बसेको मान्छेले मात्र यसरी यो मन्दिर बनाउन पर्ने सक्ने, तपाईँ हामीले चाहिँ नसकेको कारण के होला?
हो।
यो कसरी बताइदिनुहुन्छ तपाईँले?
अब एउटा कुरो त हामी नेपालमा बस्ने मान्छेहरूको अब हामी एउटा टिचरको कति ऊ हुन्छ र म मेरो व्यक्तिगत हिसाबले गर्दा मेरो व्यक्तिगत हिसाबले मैले सम्भव त कुरा भएन। अब उहाँ त हुन त रूपक लोहनीले धेरै सहयोग गर्नुभयो, तर रूपक लोहनीलाई कोअर्डिनेसन गरेर यहाँ ल्याएर चाहिँ यतिको मन्दिर यो भनौँ न अब अनुमानित हिसाबले बाहिरको मान्छेले धेरै अनुमान गर्छन्, धेरै खर्च भयो भन्ने हिसाबले गर्नुहुन्छ, तर लो कस्टमा यो मन्दिर बनेको छ। मैले एकदम सकेसम्म चाहिँ नि अब हरेक कुराहरू चाहिँ पारदर्शी गरिदिएर उहाँलाई चाहिँ प्रत्येक सामानको चाहिँ नि बिलहरू पठाएर यो यो पऱ्यो है भनेर त्यसरी चाहिँ मैले पठाए खर्च गरेको छु। त्यतिको पूजा गर्न पनि हामीले सम्भव थिएन, सम्भवै थिएन के, किनभने हाम्रो स्कुलको त आम्दानी नै छैन, कसरी आम्दानी हुन्छ र?
थिएन।
त्यसले गर्दा त अब यो त उहाँले नै गर्नुभएको नि है, हामीले भए पो गर्ने हो, नत्र त भएको भए त हामीले त माग्न पर्थेन।
त्यसो भए आज रूपक लोहनीद्वारा निर्माण भएको मन्दिरले गर्दा हामीले पूजाआजा गर्न पायौँ, भगवान्को प्रार्थना गर्न पायौँ।
पायौँ,
त्यसो भए खुसी हुनुहुन्छ एकदम सबैजना।
एकदम खुसी
सबैजना खुसी छ, खुसी छ। पुण्यको काम गर्ने व्यक्ति त खुसी हुनु पऱ्यो
हो।
अन्त्यमा मैले सोध्न बिर्सेको, तपाईँले केही राख्ने कुराहरू छन् भने राखिदिनु होला।
नि।
अब अन्त्यमा अब विशेष गरी अब यही मन्दिर निर्माण गरिदिनु हुने हाम्रो रूपक लोहनीज्यू, बेलकोटगढी 13 निवासी, उहाँलाई चाहिँ विशेष विशेष एकदम धन्यवाद दिन चाहन्छौँ। अब उहाँलाई जति धन्यवाद दिएर पनि कम हुन्छ, हाम्रा यो मुखले जति बोले पनि कमै हुन्छ, हामीले मनले धन्यवाद दिने हो होइन। अब उहाँ चाहिँ अब विदेशमा बसेर पनि नेपाललाई धेरै माया गर्नुहुन्छ, विद्यालय मात्रै होइन कि विद्यालय लगायत मन्दिरहरू मात्रै होइन, उहाँले चाहिँ नि वृद्धाश्रममा सहयोग गर्नुभएको छ होइन, उहाँ हरेक ठाउँमा सहयोग गर्नुहुन्छ। यस्ता सहयोगी हातहरू त मैले भने नि अघि पनि भनेको छु, धेरै जन्मिनुपर्छ, नेपालीहरू धेरै जन्मिनुपर्छ। अब धन कमाएर मात्रै त कसले देख्छ र होइन, त्यसलाई त सही मरेर लाने त कसैले केही छैन। उहाँहरूलाई त अब संसारले चाहिँ नि रूपक लोहनी चाहिँ यस्तो समाजसेवी होइन, उनले नि त विदेशमा चाहिँ 12-15 घन्टा चाहिँ काम गरिरहनु भएको छ। हामीसँग भिडियो कल हुँदाखेरि उहाँ काममा बिजीको बिजी हुनुहुन्छ, त्यसै आएको त छैन नि पैसा
हुन्छ हुन्छ, तपाईँको अमूल्य समय र यो विचारको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म
हो। हस्, एकदम एकदम धेरै धेरै धन्यवाद रूपक लोहनीज्यूलाई धेरै धेरै धन्यवाद।
धन पनि हुनु पऱ्यो, मन पनि हुनु पऱ्यो। मन चाहिँ धन हुने, मन के काम।
तपाईँले यस विद्यालयमा यस मन्दिर निर्माण गरेर यत्रो पूजा लगाएर चाहिँ नि यो अवस्थामा ल्याउनु भएकोमा धेरै धेरै धन्यवाद।
मिसलाई। ल ल मिसलाई ल।
आमा होइन, यहाँ उपस्थित हुनुभएका गुरुजीहरू, सम्पूर्ण महानुभावज्यूहरूलाई म यस विद्यालयका प्रधानाध्यापक सुशीला लामा, साथै आजको यस कार्यक्रम जुन सरस्वती माताको प्राण प्रतिष्ठान र हस्तान्तरण कार्यक्रम छ, यसमा चाहिँ रूपक भाइको ठुलो योगदान रहेको छ।
हजुर
अब मलाई पनि थाहा थिएन, यसमा चाहिँ हाम्रो रमेश सरको सबैभन्दा ठुलो हात छ। उहाँले चाहिँ रूपक लोहनी उहाँकै साथी होइन, साथी मार्फत उहाँले नै प्रस्ताव राख्नुभएछ, मेरो विद्यालयमा पनि एउटा केही गर्नु पर्यो, हाम्रो विद्यालयमा पनि यहाँ चाहिँ एउटा तामाङ बस्ती छ होइन, यहाँको लागि पनि केही गरौँ न भन्ने कुरा उहाँले राखिदिनु भएपछि उहाँले चाहिँ मन्दिर बनाउने पहिला उहाँको पहिला चाहिँ नम्बर वानमा चाहिँ उहाँको मन्दिरबाट नै सुरु गर्ने यस विद्यालयलाई भन्ने उहाँको इच्छा होइन, समर्पण यहाँ आइपुगिसकेपछि मन्दिर कहाँ बनाउने भन्ने कार्यक्रम पनि भयो।
हजुर हजुर
अनि मन्दिर बनाउने कार्यक्रम वडाध्यक्ष पनि यहीँका अध्यक्ष हुन्, स्कुलकै अध्यक्ष हुनुहुन्छ, उहाँलाई ल्याएर त्यसपछि मन्दिर बनाउने ठाउँ हामीले निदो गरेँ, यसमै राम्रो होला भन्ने भएर मन्दिर बनाउन सुरु गऱ्यौँ। यस मन्दिर बनाउनको लागि उहाँले आफ्नै भनौँ न हाम्रो कसैको पनि एक पैसा परेको छैन, उहाँले चाहिँ मेरै कमाइबाट मेरै सबै भनौँ न यो मन्दिर सुरुवातदेखि अन्तिमसम्म पूर्ण निर्माण पनि पछि अब उहाँले गर्नु होला। अहिले पुरै निर्माणको लागि चाहिँ उहाँको 100% उहाँको नै हात रहेको छ।
हजुर हजुर हजुर
त्यसमा चाहिँ अब रमेश सरलाई धन्यवाद, किनभने रमेश सरबाट नै यो कुरा यहाँ आइपुग्यो।
हजुर।
रूपक भाइलाई त अब सानो सानोदेखि सानो सानोमा त चिनेको होला होइन, मैले पनि शक्तिमावि पढेको हुँ। दाईहरूलाई चाहिँ चिन्छु, हजुर दाईहरूलाई चिन्छु, उहाँको बुवा बैकुण्ठ दाईहरूलाई चाहिँ, बैकुण्ठ दाईले चाहिँ राम्रोसँग चिन्छु, दाईलाई चाहिँ अलिकति हजुर।
ए हजुरले पनि शक्तिमाई पढ्नु भयो? मैले पनि शक्तिमाई पढेँ हो नि मिस, हजुरलाई त थाहा छैन।
अब हामी जाँदाखेरि हजुरहरू सानो सानो हुनुहुन्थ्यो होला।
कति सालमा एसएलसी दिनुभयो र?
मेरो 54 सालको एसएलसी हो।
ए हामी 66तिर दियौँ।
अनि उहाँले यो जुन कदम चाल्नु भएको छ यस भनौँ न एउटा विद्यालयको लागि, उहाँले पहिला त टोल टोलमा गाउँ गाउँमा गर्नुभएको जस्तो लाग्यो, देखिया छ मैले त्यहाँ जुन मनोकामना मन्दिरको भनौँ न एकदमै राम्रो त्यहाँ चाहिँ उद्घाटन सहित सबै सम्पन्न गरिसक्नु भएको छ भने।
मन्दिर मात्र होइन, मैले देखेको सुनेको बुझेको होइन, हामीले देखेको व्यवहार अनुसार मन्दिर दुःख आपद विपद जसलाई पऱ्यो भन्दा पनि केही न केही सहयोग चाहिँ गरेकै नै देखिएको छ उहाँले,
हजुर हजुर एकदम हजुर हजुर उहाँले एकदमै हरेक क्षेत्रमा एउटा विद्यालय एउटा टोलमा मात्रै नभएर सम्पूर्ण टोलमा सम्पूर्ण नेपाल अधिराज्यभरि नै उहाँको चाहिँ चर्चा परिचर्चा रहिरहन्छ, किनभने उहाँले चाहिँ सबै ठाउँमा चाहिँ यो सन्देश पुर्याउनु भएको छ कि जुन योगदान जुन उहाँले दिनुभएको जुन सेवा चाहिँ सम्पूर्ण हामीले पनि अहिले प्राप्त गर्न सफल भएको छौँ होइन। र यो सायद उहाँले अमेरिकामा नेपालमा रहेर अमेरिकामा रहेर अथवा जुनसुकै देशमा रहेर पनि उहाँको नाम विश्वभरि नै चम्किरहनेछ। उहाँले गरेको अथाह यो माया, नेपाललाई दिनुभएको जुन माया होइन, यो चाहिँ सदा यो सर्वदा र सधैँभरि रहि नै रहन्छ सम्झनामा।
सम्झनामा बसिरहनेछ।
हामी चाहिँ रौन्जेल अब हामी पनि एउटा कर्मचारी हो, म पनि एउटा कर्मचारी हो, सायद भोलि कतै ठाउँमा कुनै ठाउँमा पुग्न सक्ला भयो नि आफ्नो ठाउँको लागि।
हजुर हजुर।
मेरो पनि जन्म ठाउँ हो थलो यो, उहाँको पनि जन्म थलो होइन, जसले गर्दा
ल अब मिस समय हामीसँग धेरै छैन होइन, काम धेरै छ भने जस्तो यो सबै कुराहरू हामीले खिच्नुपर्छ, किन यो सबै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ छ।
हजुर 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 हजुर
अब यो मन्दिर बन्यो एकदम खुसीको कुरा हो, अरू के भन्न चाहनुहुन्छ त?
हजुर हजुर भाइलाई यसको लागि धेरै धेरै धन्यवाद। अब पनि उहाँको अझ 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 पनि सहयोगको गर्नु अब गर्नु होला नि, भाइले त भेटेको छैन, मैले प्रत्यक्ष त भेटेको छैन होइन, अझ पनि उहाँको सहयोग चाहिँ अब पाइरहनेछ भन्ने मैले पनि एउटा अपेक्षा लिएको छु।
अरू केही सहयोग गर्छु भन्ने कुरा गर्नुभएको? केही विद्यार्थीहरूलाई पनि सर सपोर्ट गर्छु भन्ने त हुन्छ होला।
हजुर विद्यालयलाई विद्यार्थीलाई सपोर्ट चाहिँ उहाँको निरन्तर आइरहनेछ भन्ने मैले पनि एउटा आशा लिएको छु।
हजुर कुरा भएको छैन अहिलेसम्म, कुरा भएको छैन, एकचोटि बोल्नु भएको छैन, चिन्या नि छैन, चिन्या नि छैन,
मसँग कुरा भएको छैन, भाइको कुरा भएको छैन, बोलेको छैन। अब चाहिँ उहाँ आउनुहुन्छ कि भन्ने मैले फेसबुकमा त देखाएको छु रमेश सरसँगै, तर मसँग कुरा चाहिँ प्रत्यक्ष कुरा चाहिँ भएको छैन।
देख्नु चाहिँ देख्नु भएको छ। को रहेछ यो यहाँ स्कुलमा मन्दिर बनाउने भनेर त हेर्नुभयो होला, हेर्नुभयो होला।
भाइले हेर्नु पनि भएको छ, सरसँग कुरा पनि भएको छ।
होइन हजुरले कसले बनाउन लाएर रहेछ, को रूपक लोहनी रहेछ मन्दिर बनाउने भनेर त्यसरी हेर्नुभयो।
हजुर
त्यसो भए
मैले त्यसरी हेर्नुमा मैले बैकुण्ठ दाईको मार्फत मैले चाहिँ होइन त्यसरी लिएँ कि रमेश सरले भन्नुभयो।
हजुर।
बैकुण्ठ दाई त मैले चिन्छु नि त, उहाँको भनौँ न दाई, उहाँको अङ्कलहरू, बुवालाई चाहिँ मैले अब चिन्नु त चिने होला, बिर्सेँ कि दाईको कस्तो छ भने दाई फेरि बिरामी हुँदो रहेछ।
ए अब आगामी दिनमा यो मन्दिर मात्र होइन, विद्यार्थी भाइ बहिनीहरूलाई पनि केही सर सपोर्ट सहयोग होला भन्ने आशा गर्नुहुन्छ तपाईँले?
त्यो त एकदमै एकदमै आशा लिएको छु, किनभने उहाँले गर्नु नै हुन्छ, अवश्य गर्नुहुन्छ। एकदम खुल्ला हृदय भएको व्यक्ति हुनुहुन्छ होइन, सानै उमेरमा पनि यति धेरै यति राम्रो काम सत्कर्म गर्नु भनेको त ठुलो हो नि।
हो,
बैकुण्ठ जानलाई उहाँलाई कुनै पनि मठ मन्दिर जानु पर्दैन, किनभने यो नै सेवा नै सबैभन्दा ठुलो धर्म हो।
नेताले आएर बनाएन, सरकारी स्कुलको ठाउँ रहेछ, राज्यले बनाइदिएको भए पनि के जान्थ्यो र, सक्थ्यो नि सक्नु त, तर मन पनि चाहिँदो रहेछ।
हजुर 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 तर मन पनि चाहिन्छ, धन मात्रै होइन।
त्यसो भए मिस होइन।
हामीसँग धन चाहिँ कसले देखिन्छ र होइन, त्यो धनलाई चाहिँ सही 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 ठाउँमा सदुपयोग गरिदिनु भयो भने आज संसारले हेर्नेछन्, उहाँको जय जयकार मनाउनेछन्, उहाँको चाहिँ उहाँको सन्तति उहाँको पछिसम्मको एकदमै राम्रो हुनेछ भन्ने पूर्ण आशा।
हुन्छ मिस, हजुर नमस्कार। यति बेला हामी श्री नवदुर्गा भवानी आधारभूत विद्यालय ककनी 6 35 किलो नुवाकोटमा आइपुगेका छौँ।
यस स्कुलको प्राङ्गणमा तपाईँहरूले देख्न सक्नुहुनेछ श्री सरस्वती माता सरस्वतीको मन्दिर बनेको छ। यो मन्दिरको बारेमा मैले तपाईँहरूलाई केही भन्न चाहन्छु। नुवाकोट जिल्ला बेलकोट गढी 13 का रूपक लोहनी उहाँ अहिले हालसालै भनौँ अथवा अहिले उहाँ अमेरिकामा हुनुहुन्छ। बाहिर विदेशमा बसेर पनि यो आफ्नो नेपाल मातृभूमि जन्मभूमिलाई सम्झेर बेला बेलामा ठाउँ ठाउँमा समाजसेवाको काम उहाँले गरिराख्नु भएको छ। ठाउँ ठाउँमा मन्दिर बनाउने, दुखी पीडितलाई सहयोग गर्ने। त्यसै गरी आज यो ककनी 6 को यो नवदुर्गा भवानी आधारभूत विद्यालयमा पनि अर्को एउटा केही समय अगाडि तपाईँहरूलाई हामीले श्री मनोकामना माईको मन्दिर बनाएको देखाएका थियौँ भने आज सरस्वती माता सरस्वती माताको मन्दिर तपाईँहरूलाई देखायौँ।
जुन एउटा काम गर्नुभएको छ, यो कुरा हामी सबै परिवारको लागि गर्वको कुरा हो र यो समाजसेवा एउटा महत्त्वपूर्ण कुरा थियो र विद्यालय प्राङ्गणमा सरस्वती मन्दिरको अपरिहार्य आवश्यकता पनि थियो र जसले विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई उत्कृष्ट प्रकारको शिक्षाहरू आर्जन गर्न सहयोग पुग्नेछ भन्ने विश्वास लिएका छौँ र यो मन्दिर निर्माण गर्ने भाइ रूपकलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र त्यो बाहेक यसै विद्यालयमा यो मन्दिर बनाउन सहयोग गर्नुहुने यस विद्यालयका परिवार व्यवस्थापन समिति, यस वडा समितिका समिति, यसका वडाका अध्यक्षज्यूहरू र पालिकाका शिक्षा समितिका सबैलाई धन्यवाद दिन चाहन्छौँ हामी लोहनी परिवारको तर्फबाट।
हजुर, हो,
र विशेषतः यस विद्यालय व्यवस्थापन समिति र यस विद्यालयका प्रधानाध्यापक आदरणीय दिदी उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो विद्यालयको प्राङ्गणमा स्पेस यो जमिन उपलब्ध गराएर हामीलाई जुन सहयोग गर्नुभएको छ, घन्टी नबजाउनु, अनि सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद। र अब हामीले एउटा सबैहरूको विद्यालयमा पढ्ने विद्यार्थीहरूको उत्कृष्ट प्रकारको शिक्षा प्राप्त गर्न सरस्वतीले तपाईँहरूलाई कृपा प्रदान गरून् भन्ने उद्देश्यले यो सरस्वतीको मन्दिर स्थापना गरेको छ र त्यसै अवसरमा यो विद्यालय मन्दिर यो बनेको नवनिर्मित श्री सरस्वती माताको मन्दिरलाई हामी विद्यालयका प्रिन्सिपलज्यूलाई यो साँचो हस्तान्तरण
ए साँचो नै छ।
गरेर यसको संरक्षण गर्न भनेर अनुरोध गर्दछौँ।
ए अब हजुरहरूको प्रत्यक्ष भनौँ अथवा पछाडिबाट भए पनि संरक्षण त भइरहने नै छ।
र त्यो बाहेक अब हामी
अब चाहिँ मेन आजदेखि चाहिँ जिम्मेवारी स्कुललाई भयो।
यसको पूजापाठ गर्ने, अब बिहान बिहान प्रणाम गर्ने, सरस्वतीसँग वन्दना गर्ने काम हामी पनि गर्छौँ र हामी पनि उहाँ विद्यालय परिवारले पनि गर्नुहुनेछ भन्ने हाम्रो तर्फबाट आशा छ भने र सुख दुःखमा फेरि पनि लोहनी परिवारलाई सम्झनुहुनेछ भन्ने विश्वास लिएका छौँ।
बिहान बेलुका धुप सल्काइदिए, बत्ती सल्काइदिए।
र यो भन्दै म यो साँचो आदरणीय म्यामलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
ल दर्शकवृन्द, यता तपाईँहरूले देखिसक्नुभयो, साँचो वितरण पनि भइसक्यो, स्कुललाई जिम्मा पनि लगाइसक्यो। लोहनी परिवारका एक सदस्य रूपक लोहनी जो अमेरिका बस्दै आउनुभएको छ केही वर्ष, उहाँले यो मन्दिर निर्माण गर्नुभयो। रूपक लोहनीको सबै उहाँहरू आफन्त हुनुहुन्छ, कोही अङ्कल, कोही दाई, कोही बहिनी, कोही भाउजू, होइन, सबै आफन्त हुनुहुन्छ। अब यो काममा चाहिँ तपाईँहरू खुसी हुनुहुन्छ सबै परिवार है?
होइन, हामी एकदम खुसी छौँ, हामीले एकदम मनैदेखि खुसी भएर गरे
हामी एकदम खुसी छौँ।
विदेश अमेरिका गएर पैसा कमाएको छ, समाजसेवा भनेर फ्यालेको डुबाएको छ, काहीँ मन्दिर भने काहीँ जनता दुखी भए, गरिब भए, पीडित भए भन्दै सहयोग गरेछ भने अलिकति म ऊ हुँदैन।
हो। होइन, त्यस्तो कुरा होइन, त्यस्तो कुरा होइन।
पैसा खेर नफ्यालिदिए हुन्थ्यो,
मानिस
होइन, हामी त हर्ष भइरहेछौँ, हर्ष भइरहेछौँ।
विदेशको पैसा आफैले बचाए हुन्थ्यो जस्तो लाग्दैन हजुरहरूलाई?
होइन, मानिस त मरिहाल्छ नि।
हाम्रो भाइ भतिजा हुन्, भतिजाले गरेको काममा धेरै हर्ष छ।
खुसी हुनुहुन्छ?
ह्याप्पी छौँ।
हुन त खुसी नभएको भए अहिले यो मन्दिरमा तपाईँहरू पूजा गर्न नि आउनुहुन्थेन, केही पनि होइन।
अनि बिहानदेखि यति बेलासम्म भोगै आउँदै बस्दै
होइन, आज हामीले मन्दिर स्थापनाको अलावा यो मन्दिरलाई विधिवत रूपमा हिन्दू धर्मअनुसारको प्रतिष्ठा गरेका छौँ।
उल्टो भयो क्या?
यसको अर्थ के हो भने मूर्ति बन्दैमा मूर्ति हुँदैन र मूर्तिको स्वरूपलाई पनि एउटा ग्रहण गर्नको लागि प्रतिष्ठा गर्नुपर्छ भन्ने नियम छ।
माइक उल्टो भयो।
त्यस कारणले त्यो विधिअनुसार प्रतिष्ठा गरेका छौँ र त्यसको अलावा यो मन्दिर प्राङ्गणमा आज सत्यनारायण भगवानको पूजा गरेका छौँ र यहाँ विद्यालयमा पढ्ने सबै अभिभावकहरूको र सबै लोहनी परिवारको आर्थिक वृद्धि होस् र सबैको कल्याण होस् भन्ने कामनाले हामीले श्री सत्यनारायणको पूजा पनि गरेका छौँ। र श्री सत्यनारायण मन्दिर स्थापनापछि श्री सत्यनारायण भगवानलाई हामीले लाखबत्ती पनि बालेका छौँ र त्यसबाहेक हवन तर्पण आदि सबै कर्म पनि गरेका छौँ। हामी चाहन्छौँ हामीले यो स्थापना गरेको मन्दिरले यहाँका सबै परिवारलाई सुख शान्ति मिलोस् र यहाँका विद्यार्थी र विद्यार्थीको परिवारलाई पनि राम्रो होस् भन्ने हामी चाहन्छौँ र सुख दुःखमा फेरि पनि सम्झनुहोस्, हामी सहयोग गर्न तयार छौँ पनि भन्न चाहन्छौँ।
हुन्छ हुन्छ हुन्छ, हस् धन्यवाद।
हस्, धन्यवाद।
मिस नमस्कार, के भन्न चाहनुहुन्छ अब तपाईँ?
धन्यवाद। उहाँले अब रूपक लोहनी भाइले अथवा लोहनी परिवारले चाहिँ यस विद्यालयको प्राङ्गणभित्र सरस्वती माताको मन्दिर स्थापना गरेर ठुलो यहाँका भनौँ न स्टुडेन्ट विद्यार्थीलाई मात्र होइन, अभिभावकलाई मात्र होइन कि समाजलाई नै भनौँ न ठुलो उद्धारको काम गरिदिनु भएको छ। त्यसको लागि हृदयदेखि नै मेरो संस्था र मेरो तर्फबाट चाहिँ धेरै धेरै हृदय धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। साथै आज यति धेरै विधिवत रूपमा पूजापाठ होइन आराधना भएको छ, त्यसको लागि पनि अब हजुरहरू आएर यो समाचार चाहिँ उहाँ अमेरिकासम्म पुर्याइदिनु भइरहनु भएको छ र विश्वभरि नै फैलाइरहनु भएको छ।
अमेरिका होइन, हामी विश्वभरि फैलाउँछौँ, गाउँठाउँ यो ककनीदेखि लिएर नुवाकोट 77 जिल्ला।
त्यसको लागि पनि हजुरहरूप्रति पनि एकदमै कृतज्ञता ज्ञापन गर्दछु।
हजुर।
अनि अब उहाँले भनिसक्नु भइसक्यो भर्खरै होइन, रूपकको भिनाजु हुनुहुँदो रहेछ मेरो भाइ, एकदमै भनौँ न मेरो मावली नाता पनि हो उहाँ फेरि होइन, सुनखानीको हुनुहुँदो रहेछ।
ए हजुर।
उहाँले प्रतिबद्धता गरिसक्नु भएको छ। जति जे अहिले उहाँले जति सहयोग गर्नुभयो पछि पनि हामी निरन्तर रूपमा यस विद्यालयको लागि, यस समाजको लागि आवश्यक परेको बेलामा चाहिँ हामी एकदमै हृदयदेखि नै सहयोग गर्नेछ भन्ने बाचा पनि गरिरहनु भएको छ।
अब साँचो लिइसक्नु भएको छ। अब मन्दिर संरक्षणमा नवदुर्गा भवानी आधारभूत विद्यालयको पनि महत्त्वपूर्ण जिम्मेवारी हुने भयो।
साँचो हजुर, एकदमै त्यो हजुर, एकदमै हो हजुर।
अब बिहे गर्दाखेरि छोरी दिँदाखेरि लानुस् मारे के भन्छ नि, मारे पाप पाले पुण्य भन्छन्। अब स्कुललाई जिम्मेवारी दिएको छ लोहनी परिवारले होइन। अब तपाईँ सर के भन्न चाहनुहुन्छ?
ठिकै छ, मैले भन्ने कुराहरू त अघि मिडियामा पनि भनिसकेको छु र यो साँचो हस्तान्तरण कार्यक्रम पनि भइसकेको छ। हाम्रो विद्यालयका प्र सुशीला लामाज्यू, त्यसै गरी व्यवस्थापन समितिका सदस्यज्यू हुनुहुन्छ दीपक लामाज्यू र उहाँहरूको रहबरमा भनौँ न यो साँचो हस्तान्तरण कार्यक्रम पनि भइसकेको छ।
हजुर, साँचो लिनुभयो तपाईँहरूले, लिनु
हामीले लिइसकेका छौँ।
भइसक्यो भने त्यही त।
भइसक्यो होइन?
अब चाहिँ हामीले यो जति बनाउन चाहिँ हामीले यो मन्दिर बनाउनको लागि जति मेहनत गऱ्यौँ, अब यो मन्दिर संरक्षणमा पनि हाम्रो त्यतिकै भूमिका रहन्छ। यो मन्दिरलाई संरक्षण गर्ने, अब यो मन्दिर मार्फत विद्यार्थी भाइ बहिनीहरूले भन्ने एउटा सकारात्मक ऊर्जा लिएर चाहिँ नि केही सिकाइमा सुधार आउनेछ भन्ने पनि हामीले आशा गरेका छौँ। अब रूपक लोहनीप्रति एकदम।